देख्नुहुन्छ खानाहरू।
पहिला बस्ने अनि चेयर हेर न।
है। त्यहाँ बस्छ नि, त्यहाँ राख। यता टेरिसमा बस्ने कि यता बस्ने? यहीँ बस्नु त ल। यहाँ बस, यहाँ। ल खाना लिन जाउँ होइन, सँगै सँगै लिएर जाने कि?
सँगै जाउँ न।
जर्मनीको सिटी टुर गरिसकेपछि हामी चाहिँ आज जर्मनीबाट इन्डियन रेस्टुरेन्टमा खानासाना खायौँ र हामी स्विजरल्यान्डतिर प्रस्थान गर्दै गइरहेछौँ। जर्मनी चाहिँ स्विजरल्यान्डको सिमानामै जोडिएको भएर त्यहाँको रमणीय दृश्य अवलोकन गर्दै हामी स्विजरल्यान्डतर्फ प्रस्थान गर्छौँ। अहिले चाहिँ वेदर अलि हट हट भएको कारणले गर्दाखेरि 30-35 युरोपमा हुनु भनेको जोक होइन। नेपाल र युरोपमा चाहिँ टोटल्ली डिफ्रेन्स रहेछ, किनकि नेपालमा चाहिँ गहुँहरू पाक्दाखेरि तपाईँको ठिक्क गहुँ मात्रै पाकेदेखिको बाला मात्रै पाकेपछि तलको छली नपाके पनि काट्ने चलन हुन्छ भने युरोपमा चाहिँ टोटली छलीदेखि लिएर सबै पाकिसकेपछि मात्रै मेसिनले काट्ने रहेछ। अनि यहाँ जति पनि समथर मैदानमा चाहिँ खेतीमा चाहिँ अन्न बाली मात्रै रोपेको छ, गहुँहरू यस्ता चिज रोपेको छ भने घरहरू चाहिँ यस्तै कान्ला कान्ली माथि अलि भिर जस्तो ठाउँमा, पहाड जस्तो ठाउँमा र अलिकति खेतीयोग्य जमिन नभएको ठाउँमा चाहिँ यहाँ घरहरू बनाउने चलन रहेछ। प्रायः जस्तो युरोपमा चाहिँ यो सल्लाह, रोड सल्लाहको रुख हुने रहेछ र अनि धुपी रोड सल्लाह। यहाँ चाहिँ ठुल्ठुला अग्ला अग्ला ब्रिजहरू बनाएको रहेछ। यो जङ्गलै भन्दा पनि ठुल्ठुलो, यो पहाडैभन्दा माथि एउटा पहाडबाट अर्को पहाडमा जोडिने ब्रिजहरू बनाएको रहेछ। यो हाइवे चाहिँ दोस्रो विश्वयुद्धमा चाहिँ जर्मन सरकारले चाहिँ आफ्ना सुरक्षाकर्मीहरू र आर्मीहरूलाई चाहिँ विश्वयुद्ध गर्नका लागि सजिलो होस् र द्रुतमा गतिमा चाहिँ एउटा सिमानाबाट अर्को सिमानामा जान होस् भनेर सञ्चालन गरेको रहेछ। यो फास्ट ट्र्याक भन्दो रहेछ, यसलाई चाहिँ फास्ट ट्र्याक रूपमै लिइँदो रहेछ यो हाइवेलाई चाहिँ। र यो हाइवेमा चाहिँ एउटा के देखियो भने स्पिड लिमिट चाहिँ गरेको रहेनछ। जति पनि आफूले इच्छाअनुसार स्पिडमा आफूले कुदाउन सक्नुहुने रहेछ बसहरू पनि। युरोप र नेपालमा चाहिँ के चाहिँ डिफ्रेन्स देखियो भने नेपालमा चाहिँ तपाईँको कसको घर ठुलो बिल्डिङ, कसको कति तला, कसको 10 तला 5 तला भन्ने हुन्छ भने युरोपमा चाहिँ सायद जस्तै 1 तला 2 तला त्यही पनि काठले बनाएको घरहरू हुँदो रहेछ। जर्मनीबाट स्विजरल्यान्डको यात्रा भएको कारणले गर्दा हाम्रो गाइडले चाहिँ हामीलाई अब स्विजरल्यान्डको बारेमा हामीलाई विस्तृतमा यस्तो हो, स्विजरल्यान्ड यस्तो हो, यसरी भयो भनेर हामीलाई बस यसमा विस्तृत रूपमा जानकारी गराउँदै हुनुहुन्छ।
Fight which was happening. Zurich was saying that, oh, I want to be capital. Geneva was saying, I want to be capital. Both of these provinces are at the borders. So very easily, if there is an invasion, the capital can be taken over. Plus, the capital is something which holds all the important government buildings. So that means any Swiss person, if he had to go to the capital, if he's staying out here, this end to the very next end, it might be difficult. That's the reason why Bern was selected and it was developed as the capital in Switzerland, which in 1510 joined into the Swiss Confederation. Schaffhausen is also known as a terrace city because you get a terrace view out here when you are in Schaffhausen. Friends, Switzerland is the world's most neutral territory. Switzerland had not participated in the First World War.
Switzerland itself did not participate in the Second World War. Switzerland had brought down planes which were there flying over it during the First World War of the Nazis as well as of Americans. So Switzerland is neutral territory out here. That's the reason why people from all over the world like coming out here into Switzerland, because of its neutrality. You will be able to find a lot of international organizations like the UN Assembly, which is there out here. The headquarters is in New York, but the assembly is out here in Switzerland. The WTO, World Trade Organization, UNICEF, World Meteorology Organization, WMO, Red Cross Organization, that has got its headquarters out, was able to get all that money. This law was later continued, and the law stated that if you are prosecuting a person for a crime which is not a crime out here in Switzerland, then the Swiss government will not cooperate. To your left hand side, at the end of the building, you'll be able to see. Oh, sorry, wrong road. But after this round up. Okay. So, guys, can you all see? At the end of this building, can you see the Swiss flag? Guys, keep looking at the Swiss flag. Can you see this square in shape? Can you all see it? Okay, guys, keep looking at the flag. Something very interesting is there out here on our left hand side. Wow! Can you see the Rhine Falls? Can you see the Swiss flag on top out there?
Yeah.
Can you see everyone climbing up out there on the rock?
Yeah.
You are also going to be going up.
Wow, my God, that's lovely. Everyone is excited now.
अब चाहिँ हामी यहाँबाट राइन्स फल हेर्नको लागि तल जाँदैछौँ। राइन्स फल हेर्नको लागि चाहिँ दिनमा 2 मिलियन मान्छे टुरिस्टहरू आउने रहेछन्।
Yeah.
यहाँ हामीले अब तलको दृश्य अवलोकन गऱ्यौँ र अब हामी बिस्तारै सबै हाम्रो ग्रुप, सबै हामी ग्रुपमा 40-42 जना छौँ र सबैजना चाहिँ हामी तल राइन्स फल्सबाट डुङ्गा चढेर हामी पारीको ढुङ्गाको उसमा जानेछौँ, चुचुरोमा। अवश्य ढिला नगरिकन हामी तल जान्छौँ। देश सिस्टमले चलेको भनेको सिस्टमले हुने रहेछ। यहाँ कुनै कुनै काप्चामा कुनै पाखा र काहीँ पनि मैले एउटा टुक्रो फोहोर पनि कसैले फ्याँकेको देखेन। यहाँबाट चाहिँ 300 सिँढी ओर्लिएपछि हामी तल उसमा लेकमा पुग्छौँ।
बुढी त्यहाँबाट फर्किँदैछ। बुढी आऊ ल, जाउँ आऊ। हाम्रो पार्टनर ग्रुपहरू कता गयो?
कस्तो ताते ठाउँमा आएको क्या,
आऊ यता यता यता, टोइलेटतिर जाउँ न,
शीतलमा बसौँ न।
वासरुमतिर जाउँ न। क्या दामी हो। ओके गाइस, हामी चाहिँ अहिले फाइनली स्विजरल्यान्ड आएको छौँ। यहाँ देख्न सक्नुहुन्छ। बढी खुसी छौ लास्ट है।
स्विजरल्यान्ड आउनु पाउँदा को
यता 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 र
हाई गाइस, यो चाहिँ मेरो फर्स्ट इन्टरनेसनल ट्रिप हो आफ्टर युके।
त स्टे गर न, यो थर्ड भइसक्यो नि, बेल्जियम भइसक्यो, जर्मनी भयो,
होइन, फर्स्ट आएको त यही पालि हो नि त भनेको चाहिँ। हुन त घुम्न चाहिँ दुई तिनवटा घुमिसक्यो।
स्विजरल्यान्ड पहिलोचोटि हो। खुसी भएको छैन आज। यस सानो बेबीलाई साथमा लिएर आएको छौँ। बेबी सानो चाहिँ 5 महिना कि 4 महिना भइरहेछन् होइन।
चार।
हामीहरूले पछि महँगो हुन्छ भनेर अहिले घुमाइदिएको।
तिनजना आउन गाह्रो हुन्छ नि त, दुईजना भए चट्टै सजिलो।
यता चाहिँ अझ देख्ने हो स्वर्ग, देख्ने हो स्वर्ग। कता हो हामी जानुपर्ने?
कोही हाम्रो मान्छेहरू
लस।
हामी कोही त्यो बोटमा
बोटमा जानुपर्ने। कता हो? यता हो।
बोट नम्बर 1 हो हामी।
बोट नम्बर 1 कता हो त?
कोही देखिँदैन।
यसको इनसाइडको ऊ जाउँ ल। यहाँ ब्युटिफुल छ, देख्न सक्नुहुन्छ होइन। यता हात धुन।
ए 5 यहाँ रहेछ, हाम्रो 1 1 कोही छ? छोडेर भाग्ला फेरि।
30 मिनट त होइन, 5 होइन।
1।
Boat to boat, boat to boat. कता गयो? यहाँ देख्न सक्नुहुन्छ। कता हो?
खोज्न पनि ढिला भयो।
यिनीहरूलाई सोध्दा त, यिनीहरूलाई सोध्दा थाहा हुन्छ।
छिटो गएर छेउमा पुग्नुपर्छ क्या फेरि।
हामी बोटमा को लागि गइरहेछौँ। 30 मिनट त्यो हो क्या हो?
हामी 1 हो, पिङ्क बोट।
पिङ्क यो हो?
हामी यो 5 हो। 1 यहाँ रहेछ।
वान कता? कस्तो छ? खोइ त हाम्रो मान्छे खोइ त? यहाँ चाहिँ टिकट छैन, के छैन, कसरी जाने त?
सरलाई भेट्नु।
अघि त।
Yes. Coming, coming. This that boat is coming and in that.
Okay.
So Ram, you're there, out here.
Yeah.
Ram, you can stay out here.
No problem.
And who else is there? Just wait out here.
अब चाहिँ हामी यहाँबाट डुङ्गा चढेर पारी जान्छौँ। हाम्रो भिडियो चाहिँ धेरै लामो भएको छ। अब यसको सेकेन्ड पार्ट चाहिँ अर्को भिडियोमा आउनेछ।
चाहिँ हामी बोटिङ गर्न जाँदैछौँ। बोटिङ गरेर लन्चमा चढ्ने।
ए फेरि हाँसिरहेको छु यार।
यहाँ चाहिँ ट्राउट माछाहरू चाहिँ टन्नै पाइने रहेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव र कमेन्ट गर्न नबिर्सिनुहोला। यो भिडियोलाई पनि पार्ट 1 पार्ट 2 जसै गरी माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। मेरा भगवान रूपी दर्शकहरू समक्ष अब चाहिँ बिदा हुन्छु। हस्त नमस्ते सबैजनालाई।